टिआरसी आइसकेको छ। अनि त्यहाँदेखि अब कम्पनीको रुल्स अनुसार हो।
मिल्छ मिल्दैन, हामीले यहाँदेखि आउट कन्ट्री अरू कन्ट्री जानु मिल्छ कि मिल्दैन भन्ने विषयमा कुरा गर्नु। कामको अलिकति व्यस्तताले गर्दाखेरि डेली भिडियो ल्याउनु गाह्रो हुन्छ गाइज, किन भन्दाखेरि छुट्टी हप्तामा एकचोटि मात्रै हुन्छ। त्यो हुँदाखेरि अहिले पनि एकदम, किनभने हाम्रो टिआरसी कार्ड आएपछि अब चाहिँ ढुक्क हुन्छ, किन भन्दाखेरि यो टिआरसी भएपछि चाहिँ हामीलाई ढुक्क अस्तितिर मार्केटहरू जानु पनि। So all right guys, the new day with the new भ्लगको साथमा फेरि पनि म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दै आजको बाई the title र थम्बनेलबाट पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको भिडियो विषय के छ भनेर। आज चाहिँ हामी मोल्दोभामा आएको लगभग एक महिना हुन आँटिसक्यो र हाम्रो फाइनली बुढाबुढीकै टिआरसी कार्ड आइसक्यो गाइस। स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो मेरो बुढीको भने यो चाहिँ मेरो टिआरसी कार्ड दुईजनाको आइसक्यो। तपाईँलाई म अहिले यो कार्डको पनि म भिडियो गर्छु। र च्यानलमा पनि हुने साथीहरूले च्यानललाई एकदम लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, किनभने यस्तै दामी दामी मोल्दोभाको भिडियो म लिएर आउने नै छु। डेली भिडियो गर्नु नसके पनि 3-4 दिन, 2-3 दिनको फरकमा म भिडियो लिएर आउनेछु, किन भन्दाखेरि कामको अलिकति व्यस्तताले गर्दाखेरि डेली भिडियो ल्याउनु गाह्रो हुन्छ गाइज, किन भन्दाखेरि छुट्टी हप्तामा एकचोटि मात्रै हुन्छ। त्यो हुँदाखेरि अहिले पनि हतार हतार ड्युटीबाट आएर भिडियो बनाइहालेको, कन्टेन्ट एकदम बनाउनु गाह्रो छ गाइस। अनि त्यही मोल्दोभाको नेचर भनेर थाहा पाइहाल्नुभयो मेरो पछाडिको यो ब्याकग्राउन्ड देखेर पनि, किनभने एकदम नेचरको लागि मैले केही भनिराख्नु पर्दैन, तपाईँहरूलाई अलरेडी नै मेरो धेरैवटा भिडियो हेरेर थाहा पाइसक्नु भएको छ भन्दै अब तपाईँहरूलाई म टिआरसी कार्ड कस्तो छ फाइनली म ठुलो स्क्रिन बनाएर मोबाइलमा देखाउँछु। सो गाइस, तपाईँहरूलाई मैले टिआरसी कार्ड कस्तो हुन्छ मोल्दोभाको भनेर देखाइसकेको छु। र अब हाम्रो आजको भिडियोको विषय रहेको छ, हामीले मोल्दोभामा टिआरसी कार्ड लिइसकेपछि हामी मोल्दोभामा टिआरसी कार्ड बनेर फ्यामिली लिनु मिल्छ मिल्दैन, हामीले यहाँदेखि आउट कन्ट्री अरू कन्ट्री जानु मिल्छ कि मिल्दैन भन्ने विषयमा कुरा गर्न गइरहेको छु गाइज। भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट दिनु होला। हामीले टिआरसी कार्ड बनिसकेपछि गाइज, यो देशमा चाहिँ मोल्दोभामा चाहिँ फ्यामिली ल्याउनु मिल्दैन, किनभने यो टिआरसी कार्डमा चाहिँ अब जति अब मेरो बनेको छ, बुढीको बनेको छ, हामी दुईजना मात्रै हो, हामी फ्यामिली हामीले ल्याउनु एभाइलेबल छैन मेन कुरा। किन भन्दाखेरि अब हामी चाहिँ दुईजना चाहिँ फ्यामिली भिसामा भन्दाखेरि पनि भिसै लाएर आएकोले गर्दाखेरि हामी दुईजनाकै कार्ड बनेको छ, हामी दुईजनै छौँ। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ फ्यामिली आएको होइन, हाम्रो आफ्नो भिसै भएर आएको र आफ्नो हाम्रो एक एकवटा नै टिआरसी कार्ड छ। मेरो एउटा, मेरो एउटा बुढीको छ गाइस। अनि त्यो हो। अर्को कुरा भनेको यो देशबाट अरू ठाउँ जानु मिल्छ कि मिल्दैन, अब कसै त टिआरसी कार्ड बनेपछि जान्छ, कसै त भागेर जान्छ, के हुन्छ, तर मोल्दोभामा चाहिँ त्यस्तो एभाइलेबल छैन। अब यहाँदेखि नजिकै अर्को देश रोमानिया छ, नजिकै हो, तर पनि हामी त्यो ठाउँ जानु पनि हामीलाई मिल्दैन, गाह्रो छ। त्यही 1-2 वर्ष यहाँ मोल्दोभामा बसेपछि यहाँबाट चाहिँ यहीँबाट भिसा लाएर अरू कन्ट्री लगभग जर्मनहरू कुन चाहिँ हो त्यस्तो देशहरू चाहिँ जानु मिल्छ भन्ने सुनेको थिएँ मैले। त्यो हुँदाखेरि 1-2 वर्ष पछाडि त्यसरी चाहिँ जानु मिल्छ, तर हामीले भागेर गएर उतै अब फाल्टु काम गर्छु भन्नु चाहिँ एकदम गाह्रो हुन्छ। र पुरानो पहिला जति पनि नेपालीहरू आएको छ भाग्ने कोसिस गर्दाखेरि उनीहरूलाई चाहिँ पक्रेर घरसम्म फर्काइदिएको भन्ने कुरा छ गाइस। र अर्को कुरा भनेको यो टिआरसी कार्ड मोल्दोभामा आएको कति समयमा टिआरसी कार्ड बनिन्छ त? अब कसैको कति कन्ट्रीमा कसैको 4-5 महिनामा बनिन्छ, कसैको 2-3 महिनामा बनिन्छ भने मोल्दोभामा चाहिँ अब हाम्रो मात्रै कुरा गर्दैछु गाइस, अब अरूहरूको कति बन्यो कतिको थाहा छैन। हाम्रो चाहिँ लगभग आएको 1 मन्थ पनि लागेन गाइस, लगभग 1 मन्थ नलागि नै हाम्रो चाहिँ टिआरसी कार्डमा हामीले लग्यो। अनि टिआरसी कार्डमा गएपछि हामीले गर्ने भनेको त्यही हो, फोटो खिचिदिन्छ, अनि त्यहाँदेखि फिङ्गरको यसो यो चोर औँलाको टेस्ट लिने हो। त्यो गरेपछि अनि सिग्नेचर गरेपछि अरू केही गर्नु परेन। र हामीले लगभग त्यति गरेको हप्तादेखि 10 दिनमा हाम्रो टिआरसी कार्ड हाम्रो हातमै ल्याइदिएको थियो, रुममै हामीले ल्याइदिएको थियो भनेको हामी ल्याउनु जानु परेन हो। त्यस्तो छ यहाँको चाहिँ फेसिलिटी नै भनौँ न एउटा कुरा। सो गाइस, अनि अर्को विषय भनेको यो हाम्रो टिआरसी कार्ड भइसकेपछि चाहिँ हामी चाहिँ यो मोल्दोभाको चाहिँ जुनसुकै ठाउँमा पनि जानु सक्छौँ, जुनै अब मोल्दोभाभरि चाहिँ जतै पनि हामी घुमे पो, तर योदेखि चाहिँ फाल्टु आउट कन्ट्री चाहिँ अब अर्को ठाउँ चाहिँ हामीले जानु मिल्दैन यो टिआरसी कार्डले, किनभने मोल्दोभाभित्र मात्रै हो। किनभने चाहिँ त्योभन्दा उता फाल्टु जानु मिल्दैन, किनभने यो कन्ट्री चाहिँ सेन्जेन भइसकेको छैन। अब लगभग सुनेअनुसार यताको यहाँको अब लोकलहरूले भनेअनुसार अब 2028मा हुने कुरा छ। अब हुन्छ हुँदैन कस्तो हुन्छ, अब पछि भएछ भने फाल्टै कुरा हो, तपाईँहरूलाई म एकदम भन्ने नै छु। त्यो हुँदाखेरि अहिले चाहिँ हामी यो टिआरसी कार्डले यति मात्रै गर्नु मिल्छ। अब यो हाम्रो यो मोल्दोभाभरि चाहिँ जतै गए पनि जे गरे पनि भयो, त्यही हुँदा त्यही हो गाइस। ल, अब हाम्रो चाहिँ टिआरसी कार्ड तपाईँहरूले देखिसक्नु भएको छ अघि नै, भिडियोको विषय एकदम थाहा पाइसक्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर एकदम साथ सपोर्ट दिनुहुनेछ भन्दै अब चाहिँ मेरोबाट पनि टिआरसी कार्डको आएकोले गर्दा एकदम खुसी छौँ भन्दा हामी दुईजना बुढाबुढी नै खुसी छौँ एकदम, किनभने हाम्रो टिआरसी कार्ड आएपछि अब चाहिँ ढुक्क हुन्छ। किन भन्दाखेरि यो टिआरसी भएपछि चाहिँ हामीलाई ढुक्क, अस्तितिर मार्केटहरू जान पनि अलिकति समस्या थियो भन्दै अब तिमीलाई केही भन्नु छ भने भन, नत्र है अब भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ गाइज। सो गाइज, अब त्यही हो कुराकानी, यस्तै हो भिडियो।
तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला मोल्दोभा। हाम्रो टिआरसी बनिसकेको छ।
भन्दै टिआरसी कार्ड देखाउँदै आजको भिडियो चाहिँ यति नै हो भन्दै गाइस, अब फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्ने नै छु। मोल्दोभाको यस्तै दामी दामी भिडियो हामी बुढाबुढी लिएर आउनेछौँ भन्दै अहिलेको लागि चाहिँ bye bye, thank you so much for watching, bye bye गर्दा।
Bye.